सबैजनालाई नमस्कार छ। यति बेला हामी भारतको राजधानी दिल्लीको ख्याला भन्ने ठाउँमा छौँ र आज दलितका लागि दलित अभियान भारतको दिल्ली राज्यले आयोजना गरेको बृहत जागरण सभामा उपस्थित भएका छौँ र धेरैजना साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यो अभियान जुन दलितका लागि दलित अभियान भनेर जुन अहिले देशव्यापी रूपमा चाहिँ अभियान चलिराखेको छ, यो अभियान चल्न कतिको जरुरी छ अथवा जरुरी छ कि छैन भन्ने कुरामा सानो सानो प्रतिक्रिया यहाँ उपस्थित हुनुभएका साथीहरूबाट लिनेछु। नमस्ते, हजुरको शुभ नाम?
धन्यवाद सर। दीपक बहादुर खत्री, पश्चिम दिल्ली नगर समिति सचिव, प्रवासी नेपाली सङ्घ भारत।
यो अभियान कतिको जरुरी थियो अथवा जरुरी थियो कि थिएन, यसको बारेमा छोटकरीमा प्रतिक्रिया।
अब एउटा भारतमा दलितका लागि दलित अभियान पनि चलाउनु भएको छ उहाँले, र नेपालमा पनि दलितका लागि दलित अभियान भनेर खगेन्द्र सुनारजी एउटा प्रमुख अतिथि भएर चलाउनु भएको छ। अब उहाँको लागि दलितको लागि भन्ने हो भने आफ्नै क्षेत्रभित्र उहाँले उठान गर्नुभएको छ। त्यसको लागि ठिक छ, उहाँले एउटा जनाले उठाउनु भएको छ, आफ्नो वर्गभित्र उठाउनु भएको छ, आफ्नो ठाउँबाट उठाउनु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। र अब यो अभियानले के प्रभाव पार्छ भनेपछिमा अब सबै राजनीतिक दलहरूमा र नेपालका राजनीतिक दलहरूमा पनि दलितहरू धेरै छन्, तर उनीहरू एकदमै पिछडिएका छन्। त्यही कारण भएकोले पनि यहाँका खगेन्द्र सुनारजीले आफ्नो पार्टीभित्र त्यो कुरा उठाउनु भएको छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रमेश विक, थलरा गाउँपालिका, सुदूरपश्चिम प्रदेश, थलरा गाउँपालिका वडा नम्बर 4 दिक्ला।
यो
दलित अभियान, दलितका लागि दलित अभियानको केन्द्रीय सचिव रमेश विक।
ओके, तपाईँ त झन् यो अभियानको मेन ठाउँमा बसेर जोडिनु भएको व्यक्तित्व हुनुहुँदो रहेछ। यो अभियानले दलितका लागि के गर्छ, अब के गर्न बाँकी थियो जुन कुरा चाहिँ यो अभियानले पुरा गर्नेछ?
धन्यवाद यो प्रश्नको लागि। यो जुन अभियान हामीले यो एउटा कुरा त हामी सबै नेपालमा भएका जति पनि छौँ, हामी नेपाली दाजुभाइहरूले यो सोच्नु हुँदैन कि जातीय द्वन्द्व हो भनेर। हामीले यति मात्रै हो, संविधानमा लेखिएका कुराहरूलाई दलितहरूलाई दिएको जो अधिकार छ, 33% जो छ, त्यो अधिकार परिपूर्तिको लागि अब जुन हामीले नेपाललाई देखेका छौँ एउटा जातीय मुक्त देश, जातीय छुवाछुत मुक्त देश हामीले घोषणा गरेका, हामीले यो देशमा यो परिवेशमा हामीले खाइसकेको पनि 15-16 वर्ष बितिसक्यो। अझ नन्दलित दाजुभाइहरूले, महिला दिदीबहिनीहरूले मर्नु परेको इतिहास छ। दलित मात्रै नभइकन उत्पीडनमा परेका सबैको मुक्तिका निमित्त यो जातीय छुवाछुतका मात्रै विरुद्ध होइन, आफ्नो हक अधिकारका लागि सरकारसँगको लडाइँ हो, यो जातीय लडाइँ होइन।
यो अभियान अब भविष्यमा राजनीतिक पार्टी हुने सम्भावना कतिको छ?
यस्तो छ, यो विषयलाई अहिले हालै घोषणा गरिहाल्नुपर्ने, म घोषणा गर्ने अवस्थामा चाहिँ म छैन। यो होला भोलि पर्सि यो चिजहरू आउँदै गर्ला, म अहिले घोषणा गर्दिनँ। यो भोलि कुनै राजनीतिकरण होला। एउटा अहिले हामीले यो सङ्गठनलाई, यो अभियानलाई चाहिँ अभियानकै रूपमा नै चलाएका छौँ। अब भोलि एउटा यो पार्टीकरण पनि हुनसक्छ, कसैसँग समायोजन पनि हुनसक्छ। यो विषयमा अहिले मैले बोलिहाल्नु पर्ने र यो हुने छैन। यो केही हदभित्रै, केही दिनभित्रै कुनै न कुनै अवस्थामा हजुरहरूले देख्न पाउनुहुनेछ।
हस्, हुन्छ।
मेरो नाम भजन डौडे हो। अब नेपाल बझाङ जिल्ला थलरा गाउँपालिका वार्ड नम्बर 2 कापडा घर भई बस्नु म।
यो अहिले जुन अभियान चलिराखेको छ खगेन्द्र सुनारजीको नेतृत्वमा, यो अभियानको बारेमा के भन्नुहुन्छ तपाईँको छोटकरीमा प्रतिक्रिया?
हेर्नुहोस्, अभियान खगेन्द्र सुनारजीको जो अभियान अहिले चलिरहेको छ वास्तवमा एक तरहको अभियान जातीय विभेदको कारणले। हेर्नुहोस्, मान्छे भनेको मान्छे समान हुन्छ, कुनै विभेद हुँदैन। यति मान्छेले जाने जानेर पनि बुझ पचाएको हुन्छ। यो देशका धर्मको ढाल बनाएर जो अहिले जातीय विभेद गरिरहेका छन्, वास्तवमा कसलाई थाहा छैन र तपाईँ भन्नुहोस्। त्यहाँ मन्दिरमा बस्ने पुजारीलाई नि थाहा छ, त्यहाँ मध्यको मन्त्रालयमा बस्ने त्यो मन्त्रीलाई नि थाहा छ। थाहा हुँदा हुँदै पनि बुझ पचाएर अरू दोस्रोलाई दलितलाई सताउने एक बाटो बनाइरहेका छन्। त्यही भएको कारणले यो जो क्रान्ति छ खगेन्द्र सुनारजीको, यो एकदम राम्रो छ। हेर्नुहोस्, मान्छेले सर्वप्रथम मान्छेले यो बुझ्नुपर्छ कि हामी मान्छे चाहे दलित हो चाहे नन दलित हो, मान्छे हो, सबैलाई भगवान्ले जन्म दिएको, सबैभित्र भगवान्को वास छ। कोही मान्छे यस्तो त होइन यार राक्षस बनेर आएछ भन्ने कुरा आउँदैन। सबभन्दा ठुलो के हुन्छ भन्दाखेरि मानवता। हेर्नुहोस्, देशको संविधान भन्दा पनि कानुन भन्दा पनि ठुलो शक्ति के हुन्छ एउटा मानवता। त्यो मानवताले सबै चिज सिकाउँछ। मानवता, जो मान्छेसँग मानवता छ त्यो मान्छेले कहिले पनि विभेद गर्दैन। हिन्दू धर्ममा कुनै पनि जातीय विभेद लेखेको छैन। भगवान श्री रामचन्द्रले पृथ्वीमा जन्म लिँदा त्रेता युगमा सेबरीको हातको जुठा फल खाएर वैकुण्ठ धाममा गएका छन् भने त्योभन्दा ठुलो कुरा कुनै हुन सक्दैन। विष्णुले दलितको हातको जुठा फल खाएका छन् या विष्णु र सामान्य मान्छेको के औकात छ?